यो मान्छे हुँदैन, यो मान्छेको नियत ठिक छैन, यो मान्छेलाई म चिन्छु, यो मान्छेको सबै प्रमाणहरू छ, म आइरहेको छ त अहिले प्रुफहरू बाहिर त्यो मान्छेको, होइन हुँदैन। ऊबाट ऊ हो क्या सुदन गुरुङ।
त्यही त।
तर उसको त मैले माओवादी नेपाल पार्टीसँग पनि फोटोहरू देखेँ है।
ए त्यो मान्छेले अहिलेसम्म के
अनि मैले अस्ति भनेको के दिदी, मसँग हरेक कुराको प्रुफ छ भन्दाखेरि सन्देश बढी नबोल नबोल भन्दै ठोक्ने मान्छे तपाईँहरू होइन मलाई। अब ठोक्नु त ल खै
सन्देश राइट रहेछ भनेर मैले एक्सेप्ट गरिसकेँ त।
होइन, त्यो जेएनजीको अहिलेसम्म लिडर भन्ने को मान्छेलाई थाहा छैन नि त अहिलेसम्म। अहिलेसम्म भिडियो
निकेश ब्रदर
किन थाहा हुँदैन कि दाइ? तपाईँ यस्तो हो कि दाइ सुन्नु, बाहिर लिडर थाहा छैन तर भित्रबाट चाहिँ त्यो कोर टिम छ त्यसलाई परिचाल इन्फ्लुएन्सर्सहरूलाई नेपो बेबी ट्रेन्ड जस्तो एउटा सुरुमा इन्फ्लुएन्सरहरूलाई नेपो बेबी ट्रेन्ड आयो सुरुमा है, ठिक छ, त्यहाँसम्म एक्सेप्ट छ।
पब्लिक नै गरेको छैन।
बङ्गलादेशमा होइन त्यो कुराहरू भएको थियो, उता अरू फिलिपिन्समा भएको थियो त्यो कुराहरू, नेपालमा पनि त्यो कुराहरू कपी भयो to some extent, that's okay. तर जनतालाई उचालेर बाटोमा लाने भनेको त्यो मान्छेले सबै जिम्मेवारी लिनुपर्छ, त्यो सुदन गुरुङ हो। जनतालाई उचालेर रोडमा लग्ने मान्छे को हो? यो कुरा खै सोचेको हामीले? किन उचालिए जनता? किन इन्फ्लुएन्सरहरूले नेपो बेबी भनेको जति पनि पोलिटिकल पार्टिजहरूको सन्स एन्ड चिल्ड्रेन्सहरू छ उनीहरूलाई सेम गर्नको लागि इन्टरनेसनल ट्रेन्ड थियो, त्यो ट्रेन्ड फलो गर्नु it was okay. तर त्यही ट्रेन्डसँग हुक गरेर प्रोटेस्ट निम्ताउनु भनेको त्यो नै हो क्या, विध्वंस सुरु त्यहाँबाट भएको। मैले पनि त्यो कुराको विरोध गरेको, केटाहरू ठिक छ नेपो बेबी ट्रेन्ड फलो गर, तर रोडमा नउत्रिम, रोडमा नउत्रिम, रोडमा नउत्रिम, जियो पोलिटिक्स ठिक छैन, चलखेल हुन सक्छ, चलखेल हुन सक्छ भन्दाखेरि ओए त पार्टीको झोले, ओए त यसको झोले, ओए त उसको झोले। अब यति बेला याद गर्नुहोस् है, सुरुमा के भयो, दुर्गा प्रसाईले के भने ल ठिक छ त्यस म सपोर्ट गर्छु भन्यो होइन। त्यति बेला सुदन गुरुङको नियत राइट भएको भए उसले के भन्थ्यो भन्दाखेरि ठिक छ welcome छ दुर्गा दाई, तपाईँलाई स्वागत छ, तर एजेन्डामा चाहिँ म कम्प्रोमाइज गर्दिनँ, मेरो एजेन्डा अनुसार तपाईँ चल्नुहुन्छ भने चाहिँ तपाईँलाई स्वागत छ भन्नुपर्ने हो कि होइन भन्नु त? हो या होइन दिदी भन्नु त?
हो नि।
हो, त्यो त हो।
अनि म एजेन्डामा कम्प्रोमाइज गर्दिनँ, मलाई बालै छैन अरू, हाम्रो एजेन्डा यो यो हो, यो एजेन्डामा यदि साथ दिन्छ भने आऊ भन्ने पर्ने बेलामा किन उनीहरू चोर तर्सा जसरी तर्सेर ओए यो चाहिन, त चाहिँदैन, त घरमै बस, वाइ?
त्यही त नि, यहाँ त्यही त कुनै चलखेल नभएको त्यहाँ यस्तो हुँदैन। अब चलखेल भएर त यत्रो माथि ग्रुप भयो, यस्तो दङ्गा भयो फस्यो नेपालमा। अब त्यो जेएनजीको लिडर भन्ने चाहिँ मान्छेलाई अहिलेसम्म कसैलाई पनि थाहा छैन नि त, को हो के हो। अब तिमीले भन्यौ ल अहिले त
होइन, जेनजीको लिडर त च्याट जिपिटीमा गएर अहिले सोध्नु, विकिपिडियामा गएर नेपालको 2025 को जेनजी प्रोटेस्टको लिडर को हो भनेर विकिपिडियामा सोध्नु, हामी नेपाल एन्ड सुदन गुरुङ भनेर देखाउँछ कि नेपाली मान्छेहरूलाई म्यानिपुलेट गरिएको छ, कोही लिडरै छैन भनेर।
उसमा सन्देश भाइ, मैले एउटा भिडियो हेरेको थिएँ, के समथिङ पाण्डे समथिङ छ नि, के पाण्डे भन्ने, उसले म हो भनेर एउटा इन्टरभ्यूहरू दिइरहेको छ त।
किन? तनुजा पाण्डे?
म हो भनेर।
होइन होइन होइन, त्यस्तो तनुजा पाण्डे जस्तो लिडर त यहाँ 50 जना छ। ऊ भनेको
होइन, लेडिज होइन, जेन्ट्स हो, उसले चाहिँ समथिङ के पाण्डे, मैले बिहान त्यो पत्रकारलाई दिएको इन्टरभ्यू नै हेरिरहेको थिएँ कि भिडियोहरू आइरहेको थियो, क्लिपहरू
होइन होइन होइन, त्यसरी लिडर छैन। लिडर भनेको हामी नेपालले गरेको प्रोटेस्ट हो यो। र हामी नेपालले चाहिँ अहिले के भन्छ भन्दाखेरि जब क्रेडिटको when it comes to credit होइन, उसले चाहिँ ठिक छ it's me भनेर उसले इन्टरनेसनल मिडिया नेसनल मिडियामा उसले इन्टरभ्यू समेत दिइसकेको छ, हामीले प्रोटेस्ट इनिसिएट गरेको हो भनेर।
हो।
But when it comes to casualties, जब क्याजुअलिटिजको कुरा आउँछ, ड्यामेजको कुरा आउँछ, उसले के भन्छ, नो I am just, हामी स्वयंसेवक हो, जस्ट भोलिन्टियर होइन, हामी फर्स्ट एड प्रोभाइड गर्छौँ भन्छ। अनि डबल स्ट्यान्डर्ड गेम खेलिरहेको छ कि क्रेडिटको कुरा लिँदा चाहिँ आफू अगाडि सर्ने, क्याजुअलिटिजको हजुर
अनि क्याजुअलिटिजको पनि त उनीहरूले नै त रेस्पोन्सिबिलिटी लिनु पर्यो नि त।
लिँदैन त, they are showing their dub. मैले त सुरुमै भनेको कि यहीँ लाइभमा आएर मैले तपाईँहरूसँगै फाइट गरेको होइन, जो मान्छेले यो इनिसिएट गरेको छ, जुन संस्थाले इनिसिएट गरेको छ, त्यो भनेको एन्टाई चाइना होइन, फ्री तिब्बत, तपाईँको युएस बेस तपाईँको यो एनजिओ हो, यिनीहरूको नियत ठिक छैन। I know this peoples, I have been around them होइन, I have work with them, मसँग हरेक कुराहरू छ भनेको हो कि होइन? मैले त्यति भन्नु त यही वर्डहरू याद छ कि छैन? कुरा दाइ 5 दिन अगाडि भनेको थिएँ, त्यो कुराहरूको प्रमाण अहिले बाहिर मिडियामा आएको छ कि छैन?
अहिले चाहिँ एकदम प्रष्ट भइसकेको छ।
हो, you had Durga प्रसाईको photo only why रे। म भन्छु है, म जेनजेको म डे वानदेखि होइन, जब ग्रुपमा जब 35 जना मात्र मान्छेहरू थिए पब्लिक ग्रुपमा, म त्यो त्यति बेलादेखि म इनिसिएटदेखि म होइन यो क्याम्पेनमा जोइन भएको मान्छे हो है। के कुरा भयो भन्दाखेरि जब होइन, जब सुरुमा आयो उनीहरूले के भन्न लाइक सुरुमा यो कुराहरू भित्र हुँदाखेरि मल्टिपल्स मान्छेहरू थिए, कोही मान्छेहरू आफ्नो कोही मान्छेहरू आफ्नो के भन्छ अरे पोलिटिकल इन्ट्रेस्ट लिएर आएको थियो, कोही मान्छेहरू साँच्चीकै देशको लागि आएको थियो, कोही मान्छेहरू आफ्नो व्यक्तिगत स्वार्थको लागि आएको थियो, धेरै मान्छेहरू थिए। तर जब होइन हामी नेपालले के भनेको थियो त्यहाँ, we don't want Durga Prasai भन्यो। अनि उनीहरूले के भने, we want Balen Shah रे, we want another people भनेर अरू मान्छेको नाम सार्यो। अनि मैले भने होइन, तँ पनि जेनजी, म पनि जेनजी, तँ एउटालाई अगाडि सार्न चाहन्छस्, म अर्कोलाई अगाडि सार्न चाहन्छु, तँ तेरो सार, म मेरो सार्छु, कि त कोही पनि नसारौँ, सार्ने भएपछि सबैलाई सारौँ होइन, कि त कसैलाई पनि इन्क्लुड नगरौँ, इन्क्लुड गर्ने भएपछि सबैलाई इन्क्लुड गरौँ है। एलायन्स गर्ने हो भने कोहीसँग पनि नगरौँ होइन, एलायन्स गर्ने हो भने चाहिँ आफ्नो एजेन्डामा कम्प्रोमाइज नगरिकन सबैसँग गरौँ। तिमीहरूले उता अर्को लिडरसँग तिमीहरू इनिसिएट गर्छौ, म यता अर्को लिडरसँग इनिसिएट गर्छु, थोरै न जेनजी तिमीहरू मात्र हो भनेर जस्ट मैले एउटा काउन्टर मात्र दिएको हो है। त्यति बेला जब म त्यो कुराको लागि यो सबै कुरा बुझेर फाइट गरिरहेको थिएँ, गाली मलाई गरे, ठोकाइ मैले खाएँ त्यति बेला, ए त भ्रष्टाचारी देशद्रोही भन्दै कति ह्युमिलिएट गर्यो मलाई, याद छ? बोल त बोल, लसुन बोल अब,
12 बजीतिर गेम छ।
ए लसुन बोल त बोल,
लसुन
बोल बोल, के भन्छ अब? अब के हुन्छ पनि म भन्छु, सुन।
लसुन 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 भाइ अलि बिजी छ, बोल्न मिल्दैन, एकछिनपछि बोल्छ, काममा छ लसुन भाइ,
यदि सुन, यदि सुन,
लसुन भाइ अहिले तनावमा छ अहिले।
काममा बिजी छ अहिले।
अबको विकल्प भनेको हेर्नु, सुशीला प्रधानमन्त्री, ऊ भनेको प्रधानमन्त्री, ऊ कुनै पनि हालतमा ऊ प्रधानमन्त्री एक्सेप्टेबल हुँदैन। किन? किनकि ऊ प्रधानमन्त्री हुनु भनेको असंवैधानिक तरिकाबाट ऊ प्रधानमन्त्री हुनु हो है। ऊ हिजोको दिनमा नेपालको जुडिसियरी सिस्टमको सबैभन्दा हाई एकदम अल्टिमेट पोस्टमा भएको मान्छे हो है। त्यो पोस्टमा पनि ऊ माथि महाअभियोग भनेको सांसदबाट दुई तिहाईबाट पास गरेर होइन बल्ल हल्लाउन सक्ने पोस्ट हो त्यो हो। त्यसरी ऊ माथि महाअभियोग लागेर निस्केको मान्छे हो है। अनि के भन्छ भन्दाखेरि संविधानको होइन एउटा धाराले चाहिँ Chief Justice and judges of Supreme Court not to be engage in any other office भन्छ। र अर्को कुरा, सुप्रिम कोर्टको त्यति साह्रो गरिमाय पोस्टमा भएको मान्छेलाई यदि महाअभियोग लाएर निस्किएको छ भने संविधानले त्यो मान्छेलाई भोलिको दिनमा कुनै पनि सरकारी उसमा चाहिँ उसलाई संवैधानिक बाटोबाट चाहिँ उसलाई नियुक्त हुने प्रावधान दिएको छैन संविधानले। अनि किन त्यो हजुर
सन्दीप, मेरो प्रश्न तिमीलाई, तिमीले भन्यौ डिफ्रेन्ट लिडर्स चुज गर्न पायो, as a Gen Z we do have right to pick our leaders, होइन? उसमा तिम्रो ओपिनियनमा, तिम्रो क्षमताले बुझे अनुसार तिमीले दुर्गा प्रसाई नै किन पिक गर्यौ त? Why Durga Prasai?
यस्तो हो, अब उता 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 उनीहरूले ए चुज गर्छ भने मैले बी चुज गर्न पाएन, कि त ए नि नहोस् कि त बी नि नहोस्।
गर्ने बेलामा पनि सोचेर चुज गर्नु पर्यो नि त, कि ए चुज गर्यो भन्दैमा बी त्यतिकै चुज गरिदिने
होइन होइन नो, किनकि I know दिदी थिङ्स which म त दिदी, म त विक चुज गर्दिनँ नि त दिदी।
होइन? We need valid answer.
I want, म त किन विक चुज गर्ने, म त को छ अहिले पोलिटिकल सिनारीमा स्ट्रङ, म त्यो चुज गर्छु होइन र। जहिले पनि ठुलो रुखको छायाले लिन्छ मान्छेले।
त्यसको लागि त भ्यालिड आन्सर चाहियो नि त, कन्भिन्स गर नि त। हामी 66 जनालाई कन्भिन्स गर नि त।
हजुर
तिमीले भ्यालिड आन्सर्स देऊ न त, दुर्गा प्रसाई किन त?
अब यस्तो हो दिदी, हेर्नु, त्यो कुनै पनि मेरो त्यो यस्तो उस्तो कारणले होइन, त्यहाँ दुईजना मान्छेको नाम उठेको थियो, त्यसमा चाहिँ सेलेक्टिभमा चाहिँ एउटा प्यानल चाहिँ यसलाई सेलेक्ट गरौँ भनेर थियो, अर्को प्यानल चाहिँ यसलाई सेलेक्ट गरौँ भनेर थियो है। अनि जस्ट त्यसमा चाहिँ अलिकति यो ऊ मात्र भएको हो कि त्यो कुनै पनि त्यो इन्ट्रेस्टले यसैलाई ल्याउने भनेर होइन, क्यान्सल गर्नको लागि हुन्छ भने ए पनि हुन्छ बी पनि हुन्छ, हुँदैन भने ए पनि हुँदैन बी पनि हुँदैन, जस्ट त्यति हो।
अर्को यस्तो पनि होला, दुर्गा प्रसाईजीले योभन्दा अलिकति अगाडि पनि।
You are right एकदम। सन्देशको कुरामा चाहिँ म सहमति भएँ, अफकोर्स त्यो चाहिँ हो।
अनि सुन्नु, अनि अर्को कुरा सुन्नुहोस्, म भन्छु दुर्गा प्रसाईलाई चाहिँ मैले किन सेलेक्ट गरेँ भन्दाखेरि दुर्गा प्रसाईको मलाई मनपर्ने कुरा एउटा के छ, उहाँले अहिलेदेखि होइन आजभन्दा 5 वर्ष अगाडिदेखि नेपाललाई 30जना बिचौलिया दलालहरू, विदेशी होइन विदेशीका एजेन्टहरू र 30-35 जना नेपाली चोर फटा व्यापारीहरूले नेपाल कङ्गाल बनाएको छ। जुन दिन यिनी 30जना विदेशी एजेन्ट र 30जना विदेशी नेपालीहरूलाई नेपालदेखि खेद्छ त्यो दिन नेपाल बन्छ भनेर आजभन्दा 5 वर्ष अगाडि बोलेको कुरा हो। र 5 वर्षदेखि मैले त्यो मान्छेलाई यही कुरामा व्यवस्था परिवर्तन, व्यवस्था परिवर्तन, व्यवस्था परिवर्तन, व्यवस्था परिवर्तन नभइकन अवस्था परिवर्तन हुँदैन भनेर फाइट गरेको मैले देखेको हो। र यदि जुन जेनजीले उठाएको मुद्दा anti corruption, corruption free Nepal बनाउने हो भने यी सबै चोर नेताहरूलाई भगाउनुपर्छ, यो व्यवस्था नै परिवर्तन गर्नुपर्छ। त्यो बाहेक सम्भवै छैन, सम्भवै छैन।
सो जुन कुरा जेनजीले उठाएको थियो त्यो कुरामा
सन्देश सुन न, तिमीले व्यवस्था
ओइ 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 ओइ,
हो
परिवर्तन गर्नुपर्छ भन्यो, कुन व्यवस्था ल्याउने त?
रातो एकछिन, रातो चुप लाग। डिस्कर्डमा आऊ, डिस्कर्डमा।
गणतन्त्र व्यवस्था छोडिदिने?
ओइ ओइ, यो मिटिङ डिस्कर्डमा आउँछ। ओइ, डिस्कर्डको लिङ्क पठाइदे।
छोड्दो क्या, यहीँ हुन्छ यो डिस्कर्डको मिटिङ गर्दा गर्दै म वाक्क भइसकेँ, छोड्दो।
होइन केटा, अब डिस्कसमा आउनु पर् के अरे डिस्कर्डमा सबैजना डिस्कर्डमा डिस्कस गर्नुपर्छ होइन। अब किनभने अब
म यहीँ गरौँ न, पर्दैन क्या डिस्कर्डमा।
म नि डिस्कर्ड छिरेर सुनेको थिएँ होइन।
होइन, डिस्कर्डमा धेरै मान्छेहरू छ के, धेरै मान्छेहरू डिस्कर्डमा हुँदा 7-8 हजारजना सबै त्यो युवा पुस्ता जति सबैजना लिएर बसेर चाहिँ 20,000 देखिरहेको थियो एउटा ग्रुपमा त।
ए 8,000 यस्तो 8,000 होइन, त्यहाँ उसलाई के भन्छ अरे, ऊ त्यही सर्भरमै, हाम्रो सर्भरमै 1 लाख कति 35,000 जना मान्छे पुगिसकेको छ होइन।
1,28,000 थियो अघिसम्म।
जेनजी सर्भरमा 1,35,000 पुगिसकेको छ। अबको यस्तो हो हजुर
यस्तो हो, उनीहरूसँग न एजेन्डा छ, एजेन्डा कसैले उनीहरूलाई सजेस्ट गरिरहेको छैन, एउटा अब राम्रो ऊ गरिरहेको छैन। मलाई अलिकति यत्रो कोसिस गरेको भाइ बहिनीलाई त्यो म्यानुपुलेट गर्ने मान्छे पुगेको देखेर म टुवा परेको क्या।
दिदी सुन्नु न दिदी, मेरो एउटा क्वेसनको एन्सर दिनुहोस् है। हामी नेपाल र सुदन गुरुङ जसले यो भनौँ न इनिसिएट गरेको हो सुरुमा अफिसियल्ली, उनीहरूले अहिले के भन्छ भन्दाखेरि संसद विघटन हुनु हुँदैन भन्छ है। संसद विघटन नहुनु भनेको के हो थाहा छ? यो चोर नेता 600 होइन 601 सांसदहरू जति पनि छ यो सांसदहरू उनीहरूको
टाउको फेर्नु अर्को मान्छे ल्याउनु हो, त्यति हो।
केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड आउनु हो संसद विघटन नहुनु।
पावर फिर्ता नलिनु। यहाँ सुन्नुहोस्, होइन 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 होइन,
त्यो फेरि रिपिट हुने हो।
संसद विघटन नहुनु भनेको यिनीहरू भित्रकै सर्कलबाट हिजोको चोर नेताहरूबाटै प्रधानमन्त्री चुज गर्नु हो, बुझ्नुभयो? संसद विघटन हुँदैन भने के हुन्छ, भोलिको दिनमा शेरबहादुर पनि प्रधानमन्त्री हुन पाउँछ। संसद विघटन नहुनु भनेको अहिलेको एजुकेसन मिनिस्टर भनेको उसको एकाडेमिक क्वालिफिकेसन 10 हो, उनै अबको 2 वर्षसम्म एजुकेसन मिनिस्टर हुनु हो। त्यही भएर यदि देशलाई निकासको बाटोमा लानु छ भने अहिले संसद विघटन हुनुपर्छ, संसद विघटन हुनुपर्छ, एउटा इन्टेरिम गभर्नमेन्ट फर्म हुनुपर्छ।
अनि अर्को कुरा भनेको यो संसद विघटनमा चाहिँ रासपाले चाहिँ संसद विघटन हुँदैन,
ल ल, राजाकोटु हाम्रो नेता खै बाहुन बाजे आदरणीय राजाकोटु हाम्रो नेता।
संसद विघटन मात्र होइन, यदि साँच्चीकै नै यदि साँच्चीकै जनताले चाहेको हुने हो भने अहिले संविधान पनि संशोधन हुनुपर्छ कि अहिले यो बेलामा।
संविधान त संशोधन हुनु पर्यो नि, संविधान त जसरी संशोधन हुनु पर्यो,
इन्टरिम सुन, इन्टरिम गभर्नमेन्ट र इन्टरिम कन्स्टिट्युसन अहिले बनाउनु पर्छ है।
त्यो त चाहियो।
जुन गभर्नमेन्ट
यो त यस्तो हुन्छ, संविधान संशोधन त यतिकै कहाँ हुन्छ र? त्यो तपाईँको संविधान संशोधन हुनको लागि पहिले संविधान यो संसद विघटन हुनु पर्यो, अनि इमर्जेन्सी हुनु पर्यो, इमर्जेन्सीमा बल्ल हो।
पाउँछ, जसरी सुन्नु निरज दाई, जसरी तपाईँको अहिले एउटा सरकार बनेर टेम्पोररी सरकार बनेर त्यो सरकारले चुनाव गराउँछ हो, त्यसरी नै अहिले पनि तपाईँको संविधानमा होइन तपाईँको दुई चारवटा क्लजहरूमा चेन्ज गरेर अब जुन स्टेबल सरकार भइसके पछाडि त्यो संसदले पारित गर्ने, तर मान्यता चाहिँ अहिलेबाट हुने, त्यो तरिकाले चाहिँ यदि डाइरेक्टली इलेक्टेड हामीलाई प्राइम मिनिस्टर चाहिन्छ भने त्यसको प्रावधान भोलि नै हुन्छ क्या निरज दाई, त्यो गर्न सक्छ क्या है।
हो।
एलबिजले त के हो, सन्देश प्रधानमन्त्री हुनुपर्छ भन्ने जता पनि म्यासेज गर्दै हिँड्यो त।
होइन, अनि म चाहिँ अब के अब अहिले अब जेनजेडहरू दुई भागमा विभाजित छ। एक भागले चाहिँ के भन्छ भन्दाखेरि जो यो स्टार्ट गर्ने जसले आफूले आफूलाई चाहिँ हामी लिडर हौँ भनेर क्लेम गर्छ, युएसको दलालहरू हो म सिधा भन्छु, उनीहरू चाहिँ के भन्छ भन्दाखेरि संसद विघटन हुनु हुँदैन भन्छ है। अनि जो सच्चा देशलाई माया गरेको छ, जसले यिनी चोर फटा नेताहरूलाई यो देशमा चाहँदैन, उसले चाहिँ के भन्छ, संसद विघटन हुनुपर्छ, संसद विघटन हुनुपर्छ, नयाँ प्रधानमन्त्री इन्टरिम प्रधानमन्त्री नियुक्त हुनुपर्छ र नयाँ संसद बन्नुपर्छ।
अब यस्तो तरिकाले भनेको होला नि त सन्देश। अब उनीहरूले संसद विघटन हुनु नपर्ने कारण चाहिँ अब के तरिकाले भन्यो होला, अब अहिले यही संसदमा अड्डेर अब होइन, अब त्यो लखट्नु परेला लखटिसक्यो, उनीहरू अब आउँछ भन्ने अब छैन, उनीहरू आयो भने पनि फेरि पिटी खाएर लखट्छन् होइन। यति भएपछि अर्को कुरा भनेको चाहिँ अब संसद विघटन नभइकन अब एउटा अन्तरिम सरकार गठन त्यही संसदमै अड्डेर अब त्यही नेपालको वर्तमान नियम कानुनलाई पालना गरेर एउटा अन्तरिम सरकार अब जसको नेतृत्वमा भए पनि होइन, it doesn't matter, जोसुकै होस् है, अब सकेसम्म सुशीला कार्की नै अगाडि गएको राम्रो हुन्छ, किनभने मतको आधारमा पनि
होइन, यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ भाइ, म बोले
होइन, सुशीला कार्की कुनै पनि हालतमा हुँदैन बाहुन बाजे। सुशीला कार्की कसरी हुन्छ? असंवैधानिक हो के ऊ त सर्वोच्च अदालत अहिले
हो,
बाहुन अमेरिकन एजेन्ट हो, बाहुन अमेरिकन
बन्द छ।
यस्तो छ,
अब
यहाँ सुन,
एजेन्ट।
कसलाई बनाउँछ त नि सन्देश?
होइन, यस्तो हुन्छ, यस्तो
यहाँ बाहुन बाजे,
त्यसो
हुन्छ, सुन्नुहोस्
सुन सुन सुन,
भए त देश त अनि गृहयुद्धमा जान्छ, कोही पनि नआउने भयो।
यहाँ सुन सुन बाहुन बाजे सुन,
एकछिन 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 एकछिन, म भने यसो हुन्छ, सुन सुन सुन,
उता दुर्गा प्रसाईलाई ल्याउने कुरा भएन।
निरजलाई भन्नु
एकैछिन एकैछिन सुन्नु राजा है, सुन्नु।
हजुर,
कस्तो हुन्छ भने जस्तै यो संसद विघटन गरिएन भने, जस्तै भाइले भन्यो नि संसद विघटन गरिएन भने तपाईँको के छ भने 601 जना मध्येको एकजनालाई प्रधानमन्त्री बनाउनु पर्छ, बाहिरबाट प्रधानमन्त्री ल्याउन मिल्दैन। एक नम्बरमा संसद विघटन नगर्ने हो भने हो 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 त्यसपछि त्यही भएर हो कि त यहाँले संसद विघटन नगरेर त्यो 601 जना मध्येको कसैलाई एबिसिडीलाई प्रधानमन्त्री बनाएर अरू मन्त्रीमण्डल सबै बाहिरबाट ल्याउन पाइयो, त्यो गर्न पाइयो संसद विघटन नगरेर।
ल्याए पनि दाइ सर्वोच्च अदालत नखुल्दासम्म मात्रै हो। जुन दिन सर्वोच्च अदालत खुल्छ त्यसको 2 दिनभित्र सरकार ढल्छ फेरि।
होइन भने संसद विघटन गर्ने हो भने बल्ल बाहिरबाट कोही मान्छे ल्याउन पाइयो। त्यसको लागि संसद विघटन एकदम आवश्यक हो कि आजको एकदम जरुरी हो संसद विघटन भनेको। पहिलो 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 खुड्किलो नै संसद विघटन हो।
अनि अर्को कुरा भनेको यस्तो गर्न मिल्दैन, अर्को यस्तो कुरा गर्न मिल्दैन। जस्तै अब यहाँ मतभेद भयो होइन, अब कसलाई अन्तरिम सरकारको कसलाई अब इन्टेरियम गभर्मेन्टको कसलाई हेड बनाउने भनेर अहिले मतभेद भइरहेको खण्डमा चाहिँ होइन के गर्ने भने अहिले चाहिँ आर्मी र अनि यो राष्ट्रपतिको संलग्नतामा अब होइन, अब एउटा बिचमा मिडिएटर कोही राखेर अहिले यो चुनावसम्मको लागि चाहिँ एउटा कोही पनि एउटा चुनावसम्मकै लागि वेट गर्ने कि कसैलाई पनि यसरी प्रधानमन्त्री घोषणा नगरिकन गभर्मेन्ट चलाउनु मिल्दैन।
सिडनी दाई, welcome छ दाई।
सुन्नुभयो मेरो कुरा?
हजुर
मेरो कुरा सुन्नुभयो? बुझ्नुभयो कि नै?
सुनिरहेको छु, सुनिरहेको छु।
अबको विकल्प भनेको, अबको विकल्प दुई चारवटा विकल्प छन् होइन, यदि दुई चारवटा पनि छैन, दुईवटा।
यो त झगडा हुने भयो कि, यो कुराबाट मान्छेहरू झगडा गर्ने भयो कि, that's not good.
दाइ
यसो गरौँ, म एकछिन तल बस्छु, हाम्रो सिडनी दाईलाई ल्याउँ। सिडनी दाईको पनि एकदम तातो तातो खबरहरू सुनौँ त आजको। ल दाईबाट पनि जाउँ
हो यस्तो हो।
अहिले
ल, म तल
अब
भिक्टर पौडेलले भर्खरै के भनेर स्ट्याटस कुरा कुदाएको छ भने होइन, they are playing some big games भनेर उसले गेम खेल्दैछ भनेर उसले भिक्टर पौडेलले
बस्छु दाईलाई।
भिक्टरले अहिले भन्यो,
स्ट्याटस हालेको छ।
हामीले त
सन्देशले 5 दिन अगाडि भनेको है। यो सबै जियो पोलिटिकल वार हो।
यो कुरा चाहिँ हो, तर अर्को कुरा भनेको।
सिडनी दाईलाई पनि तानौँ त माथि, सिडनी दाईलाई तानौँ, सिडनी।
माथि आउनु तपाईँ।